दर्शकवृन्द नमस्कार। प्रस्तुत छ सैनिक गतिविधि। अफ्रिकी मुलुक जाम्बियाका army commander lieutenant general Paul मिहोवाले यही पौष 20 गते प्रधान सेनापति महारथी श्री राजेन्द्र छेत्रीसँग शिष्टाचार भेट गर्नुभयो। प्रधान सेनापतिको औपचारिक निमन्त्रणामा नेपालको भ्रमणमा आउनुभएका जनरल मिहोवालाई बलाधिकृत रथी श्री पूर्णचन्द्र थापाले जङ्गी अड्डामा स्वागत गर्नुभएको थियो। उहाँको सम्मानमा नेपाली सेनाको एक टुकडीले सम्मान गारद अर्पण गरेको थियो। साताव्यापी नेपाल भ्रमणका दौरान उहाँले पोखरा लगायत विभिन्न पर्यटकीय स्थलहरू र नेपाली सेनाका विभिन्न शिक्षण संस्थाहरूको पनि भ्रमण गर्नुभएको थियो। राष्ट्रिय सेवा दलद्वारा सञ्चालित सिसम 44 जुनियर डिभिजन अन्तर्गत दोस्रो चरणको क्याडेट तालिमको वार्षिक सामूहिक क्याम्पको समापनको दौरान आयोजित कवासको यही पौष 14 गते प्रधान सेनापति महारथी श्री राजेन्द्र छेत्रीले निरीक्षण तथा सलामी ग्रहण गर्नुभयो। मोरङको याङसिलामा आयोजित दीक्षान्त समारोहमा सहभागी छात्र-छात्राहरूलाई सम्बोधन गर्ने क्रममा उहाँले राष्ट्रिय सेवा दलको तालिम सफलतापूर्वक सकेर दीक्षित भएका क्याडेट छात्र-छात्राहरूले तालिमको दौरान हासिल गरेका विभिन्न ज्ञान उनीहरूको नेतृत्व विकास एवं राज्यका लागि सुसंस्कार योग्य नागरिक तयार गर्न सहयोगी सिद्ध हुने विश्वास व्यक्त गर्नुभएको छ। राष्ट्रिय सेवा दलको जुनियर डिभिजन अन्तर्गत नै सोही दिन नवलपरासीको हात्तीखोरमा आयोजित दीक्षान्त समारोहको मध्य पृतनापति उपरथी श्री प्रभुराम शर्माले निरीक्षण तथा सलामी ग्रहण गर्नुभयो। यसैगरी बाँकेको कोहलपुरमा आयोजित दीक्षान्त समारोहको निरीक्षण र सलामी ग्रहण कार्यरथी उपरथी श्री शेखर सिंह बस्न्यातले गर्नुभएको थियो। प्रधान सेनापतिले हालै इटहरी स्थित पूर्वी पृतना हेडक्वार्टर, मोरङ स्थित कालीबक्स गण र पूर्वी पृतना तालिम शिक्षालयको भ्रमण गर्नुभयो। सोही क्रममा उहाँले इलाम स्थित पशुपति प्रसाद गण र झापा स्थित कालीबहादुर गणको पनि भ्रमण गर्नुभयो। भ्रमणको क्रममा प्रधान सेनापतिले सम्बन्धित निकायहरूको स्थलगत वस्तुस्थिति, तालिम, बन्दोबस्ती लगायत विविध पक्षबारे जानकारी हासिल गर्नुका साथै सकल दर्जालाई सम्बोधन पनि गर्नुभयो। हालै उपरथी दर्जामा पदोन्नति हुनुभएका सैनिक स्वास्थ्य महानिर्देशनालयका प्राविधिक सहायक रथी डाक्टर श्री शशि राई तथा सुदूरपश्चिम पृतना हेडक्वार्टरका सहायक रथी श्री झङ्कर बहादुर कढायतलाई पौष 18 गते जङ्गी अड्डामा आयोजित एक विशेष समारोहका बीच प्रधान सेनापतिले दर्जानी चिन्ह प्रदान गर्नुभएको छ। काठमाडौँ तराई मधेस द्रुतमार्ग आयोजना अन्तर्गत मकवानपुर जिल्लाको लेनडाँडा र बुदुने इलाकामा तैनाथ कार्यदल सुरक्षा बेसहरूमा नवनिर्मित भौतिक पूर्वाधारहरूको पौष 21 गते प्रधान सेनापतिले बेग्ला बेग्लै कार्यक्रमहरूका बीच उद्घाटन गर्नुभयो। सो अवसरमा उहाँले आयोजनामा खटिनुभएका रथीवृन्द, अधिकृत, पदिक तथा अन्य दर्जाहरूलाई निर्देशन दिनुभएको थियो। राष्ट्रिय गौरवको उक्त आयोजना निर्माण प्रक्रियाको सहजताका लागि हालसम्म 5वटा स्थायी कार्यदल सुरक्षा बेस स्थापना भइसकेका छन्। उद्घाटन समारोहहरूमा उक्त आयोजना निर्माणका लागि गठित अधिकार सम्पन्न निर्देशक समितिका अध्यक्ष बलाधिकृत रथी श्री पूर्णचन्द्र थापा लगायतको उपस्थिति थियो। बलाधिकृत रथी श्री पूर्णचन्द्र थापाले पौष 14 गते सिन्धुली स्थित नम्बर 9 वाहिनी अड्डाको निरीक्षण गर्नुभयो। सो अवसरमा उहाँले उक्त ब्यारेकमा निकट भविष्यमा सञ्चालन हुन लागेको भूतपूर्व सैनिक सम्मेलनको तयारीबारे जानकारी लिनुभएको थियो। बलाध्यक्ष रथी श्री हेमन्त राजकुँवरले पौष 13 गते भरतपुर स्थित महेन्द्र दलगण र नुवाकोट स्थित सैन्य तालिम केन्द्र त्रिशुलीको निरीक्षण गर्नुभई उक्त ब्यारेकहरूमा निकट भविष्यमा सञ्चालन हुन लागेको भूतपूर्व सैनिक सम्मेलनको तयारीबारे जानकारी लिनुभएको थियो। नेपाली सेनाका युनिट तथा सब युनिटहरूले देशका विभिन्न स्थानहरूमा सर्वसाधारण जनताहरू प्रत्यक्ष लाभान्वित हुने कार्यलाई निरन्तरता दिँदै आइरहेका छन्।
मकवानपुर जिल्लामा तैनाथ नयाँ सबुजगणले पौष 11 गते हेटौँडा उपमहानगरपालिका 18 स्थित कालीदेवी प्राथमिक विद्यालय प्राङ्गणमा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्यो। नम्बर 7 फिल्ड एम्बुलेन्स गुल्म, चुरे हिल अस्पताल, सामुदायिक आँखा अस्पताल, हेटौँडा अस्पताल र जिल्ला जनस्वास्थ्य कार्यालय हेटौँडाको प्राविधिक सहयोगमा सञ्चालित उक्त स्वास्थ्य शिविरबाट ठूलो संख्यामा सर्वसाधारणहरू लाभान्वित भएका थिए। त्यसैगरी गोर्खा नगरपालिका 10 महादेवटारी छेवेटारमा पौष 16 गते रणसिंह दल गणले पन्त समाज नेपाल र सूर्योदय युवा क्लब छेवेटारसँगको समन्वयमा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्यो। ग्रान्डी अस्पताल काठमाडौँ, जिल्ला अस्पताल गोर्खा, अन्तर्राष्ट्रिय बाल मैत्री अस्पताल काठमाडौँ, देउराली जनता फार्मास्युटिकल्स काठमाडौँ र नेपालगञ्ज मेडिकल कलेजको प्राविधिक सहयोग तथा वीरेन्द्र अस्पताल छाउनीबाट डाक्टर अधिकृत सहितको उपस्थितिमा सञ्चालित उक्त स्वास्थ्य शिविरको पश्चिम पृतनापति उपरथी श्री देवेन्द्र बहादुर मेधासीले निरीक्षण गर्नुभएको थियो। पौष 18 गते युवा सर्कल, जनता बहुमुखी क्याम्पस सुनसरी र इटहरी रेडक्रस उपशाखाले आयोजना गरेको रक्तदान कार्यक्रममा सुनसरी जिल्लामा तैनात सबुजगणका सकल दर्जाहरूले रक्तदान गरेका छन्। मोरङ जिल्लामा तैनात सूर्यदल गणबाट खटिएको एक टोलीले सर्वसाधारणहरूको आवत जावत सहजताका लागि पौष 11 गते कानेपोखरी गाउँपालिका वडा नम्बर 1 चिसाङ खोलामा बाँसको कच्ची पुल बनाएको छ। सुर्खेत जिल्ला वीरेन्द्रनगर नगरपालिका 4 मा रहेको प्रशान्ति वृद्धाश्रम परिसरको उत्तर पश्चिम पृतना लगायत मातहतका निकायहरूले पौष 16 गते बृहत सरसफाई गरेका छन्। धनुषा जिल्ला बटेश्वर गाउँपालिका वडा नम्बर 5 स्थित श्री राष्ट्रिय प्राथमिक विद्यालयको प्राङ्गणमा पौष 13 गते गोरखनाथ गणले विस्फोटक पदार्थ जोखिम शिक्षा सम्बन्धी सचेतनामूलक कार्यक्रम सञ्चालन गरेको छ। त्यसैगरी पौष 18 गते उदयपुर जिल्लामा तैनात रणशार्दुल गणले कटारी नगरपालिका 4 स्थित त्रिवेणी उच्च माध्यमिक विद्यालयका शिक्षक र विद्यार्थीहरूलाई सहभागी गराई सर्पदंश सम्बन्धी जनचेतनामूलक कक्षा सञ्चालन गरेको छ। हालै पोखरामा सम्पन्न भएको राष्ट्रिय खेलकुद च्याम्पियनसिप अन्तर्गत 31औं पुरुष भलिबल प्रतियोगिताको उपाधि नेपाली सेनाले जितेको छ। हालै मित्र राष्ट्र हङकङमा सञ्चालन भएको the North Face 100 kilometre trail रेसमा नेपाली सेनाका धावक जमदार वेदबहादुर सुनुवारले प्रथम स्थान हासिल गरी ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गरेका छन्। हस्त दर्शकवृन्द, नेपाली सेना सम्बन्धी गतिविधि यही समाप्त हुन्छ। कार्यक्रमको दोस्रो चरणमा मलाई माफ गरिदेऊ टेलिचलचित्र प्रस्तुत हुनेछ। नमस्कार।
नेपाली हामी रहौँला कहाँ।
नेपाली हामी सुरक्षित भएर बस्न पाएको कसले गर्दाखेरि सेनाको आँटले।
कुनै पनि डिजास्टर हुँदा, कुनै पनि दुःख पर्दा, देशलाई मुलुकलाई कुनै पनि जे हुँदाखेरि पनि सबैभन्दा पहिला आर्मी नै अगाडि सरेको छ।
आर्मी भनेको चाहिँ के रहेछ त, हाम्रो देशलाई किन चाहिँदो रहेछ त, र के परेको बेलामा को अगाडि बढ्दो रहेछ त भनेदेखि चाहिँ कुरा र भाषणले होइन, यहाँको कामले चाहिँ झल्काइदिनु।
सेनामा महिलाको सहभागिता कम्तीमा पनि 10% पुर्याउने।
टाइममा जुन बेला आवश्यकता पऱ्यो त्यो बेला एक सेकेन्ड पनि ढिला नगरिकन पुगिसक्यो नेपाल आर्मीले देखाएको छ त्यो एक्टिभिटी।
सेना प्लस जनता बिचको जुन रिलेसन हो यो अझ बढ्दै जान्छ।
नेपाली सेनामा जात जातिको कम भेदभाव हुन्छ, एउटा ग्लोबलाइज संसारमा बाँचिरहेका छौँ।
नम्बर 1 खेलाडीहरू आर्मीसँग, नेपाली सेनासँग आबद्ध छन्, किनभने नेपाली सेनाले त्यो प्रकारको एक किसिमको इन्भाइरोमेन्ट बनाइदिएको छ।
सबैको माझमा, सबैको मुटुमा, मस्तिष्कमा नेपाली सेना रहिरहेको छ।
नेपाली सेना भनेको नेपालै हो।
नेपाली सेनामा प्रवेश गर्ने इच्छुक र योग्य हुनुहुन्छ भने भर्ना हुने अवसरको सदुपयोग गर्नुहोस्।